हुन्छ, हामीहरू वचनको भागमा जानेछौँ र आज चाहिँ मैले वचनको लागि नुन र ज्योति विषयलाई ल्याएको छु र यो नुन र ज्योतिको बारेमा हामीले पहिले पनि धेरैचोटि सुनिसकेका छौँ है। तैपनि आज म फेरि पनि तपाईँहरूलाई यो विषयमा केही कुराहरू बाइबलबाट बताउन चाहन्छु। र हामीले त्यसको लागि चाहिँ मत्ती 5 अध्यायको 13 देखि 16 सम्म हामीहरूले हेर्न सक्छौँ। तपाईँहरूले बाइबलबाट हेर्न सक्नुहुन्छ र प्रोजेक्टरमा पनि यहाँ देख्न सक्नुहुन्छ है। म यहाँहरूको लागि पढेर सुनाउने छु। यहाँ भनिएको छ, नुन र ज्योति, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएका सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पृथ्वीले पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले तिमीहरूको पिताको महिमा गरून्। आमेन। यो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र आउनुहोस्, हामीहरू यहाँबाट हेर्नेछौँ विस्तृत रूपमा अगाडि गएर परमेश्वरले हामीलाई किन नुन र ज्योति भन्नुभयो भन्ने कुराहरूलाई हामी हेर्नेछौँ है। यहाँ हामीले हेर्न सक्छौँ कि पदहरूले विश्वासीहरूको रूपमा हामीसँग भएको प्रभाव र जिम्मेवारीलाई शक्तिशाली रूपमा व्यक्त गर्दछ। ज्योति र नुन हुनुको अर्थ र निहितार्थलाई हामी बुझौँ है। पहिलो सुरु चाहिँ हामीलाई चाहिँ परमेश्वरले नुन र ज्योति किन भन्नुभयो र यो माथि हामीले अघि पढेको पदहरूले चाहिँ हामीलाई किन नुन र ज्योति भनिएको हो भन्ने कुरालाई चाहिँ हामी अब हेर्नेछौँ है। अनि परमेश्वरले अरू कुरालाई पनि नुन भन्न सक्नुहुन्थ्यो होला है। जस्तो कि संसारमा त अरू थोकहरू पनि छन् नि, हामी मानिस मात्रै छौँ त छैनौँ नि। यहाँ पशु प्राणी अब उहाँले सृजना भएको हरेक किसिमका अब रुख बिरुवाहरू भयो, खोला नालाहरू भयो, तिनीहरू पनि छन्। तर परमेश्वरले चाहिँ हामीलाई मात्रै किन नुन भन्नुभयो र अनि हामीले चाहिँ अब नुन र ज्योति भएपछि के गर्नु पर्दछ त भन्ने कुराहरू चाहिँ अब हामीहरू हेर्नेछौँ है। ल, नुनलाई चाहिँ हामीले के गर्न सक्छौँ भने नुन अब पहिला पहिलाको समयमा चाहिँ नुनलाई हामीले के को रूपमा प्रयोग गर्न सक्थ्यौँ त एउटा प्रिजर्भेसनको रूपमा है। कुनै पनि किसिमको अब खानेकुराहरू भए पहिला पहिलाको जमानामा अहिलेको जस्तो अब फ्रिजहरूदेखि लिएर कुनै पनि आधुनिक कुराहरू थिएन है। त्यो समयमा चाहिँ मानिसहरूले त्यो कुरालाई बिग्रनबाट बचाउनको लागि के को प्रयोग गर्ने गर्थे त नुनको प्रयोग गर्ने गर्थे है। अनि नुनले चाहिँ नि के गर्ने काम गर्दो रहेछ त भन्ने कुरा हामी यहाँ हेर्छौँ है। पुरातन समयमा नुन मुख्यतया एक संरक्षण गर्ने वस्तुको रूपमा प्रयोग गरिन्थ्यो। यसले क्षय र बिगारबाट रोकेको हुन्थ्यो। भन्नाले नुनले चाहिँ के गर्ने काम गर्दो रहेछ त पहिला पहिला संरक्षण गर्ने काम गर्थे है। संरक्षण गर्ने काम गर्थ्यो र नि त्यसले चाहिँ नि कुनै पनि किसिमको बिगारहरू नाशहरू हुनबाट बचाउने गर्दथ्यो। अनि त्यही कारणले गर्दा परमेश्वरले हामीलाई पनि के भन्नुभयो त मानिसहरूको अगाडि कसैलाई पनि बिग्रनबाट बचाउनको लागि चाहिँ हामीहरूलाई परमेश्वरले तिमीहरू संसारको के हो भन्नुभयो, नुन हौ भनेर भन्नुभयो। नुनले जसरी शक्तिशाली रूपमा काम गरेको देख्छौँ नि है, त्यही कारण त्यस्तै गरेर हामीले पनि हाम्रो जीवनबाट अरू व्यक्तिहरूको निम्ति बाँच्नको लागि, उनीहरूलाई एउटा नयाँ जीवन दिनको लागि, उनीहरूको जीवनलाई त्यो बिग्रिएको जीवनलाई बचाउनको लागि चाहिँ हामीले पनि उनीहरूको अगाडि के को रूपमा काम गर्नुपर्दछ, नुनको रूपमा, एउटा नुन भएर चाहिँ उनीहरूको जीवनमा काम गर्नुपर्दछ है। अनि इसाईहरूको रूपमा हामीलाई संसारमा भलाइ जोगाउन र नैतिक पतन रोक्न बोलाएको छ। हाम्रो उपस्थितिले हाम्रो वरपर भएको भ्रष्टाचार र दुष्टतालाई के गर्नुपर्दछ त हामीले बढाउनु पर्छ हो त।
होइन, होइन है। यदि हामीले फेरि पनि त्यही काम गऱ्यौँ र हामी परमेश्वरमा नयाँ भएर जिएर पनि परमेश्वरको सन्तान भएर पनि फेरि पनि हामीहरू अगाडि वरपर भएका सबै कुराहरूलाई ल यसले चाहिँ नराम्रो, कसैले एउटा नराम्रो कुरा गर्छ भने फलानुले त यस्तो गरेछ भनेर भन्छ भने हामीले त्यसमा फेरि पनि ए हो नि त भनेर थप्यौँ भने चाहिँ त्यो के हुँदो रहेछ त? त्यो के हुन्छ? भ्रष्ट हुन्छ है। त्यो चाहिँ हाम्रो दुष्ट्याइ हुन्छ। त्यही कारणले गर्दा परमेश्वरले चाहिँ हाम्रो वरपर भएका हामीले देखेका, हामीले सुनेका कुराहरूलाई चाहिँ नि न्यूनीकरण गर्नुको लागि, हाम्रो वरपर भएका नराम्रा कुराहरूलाई जोगाउनको लागि परमेश्वरले हामीलाई नुन हौ भनेर भन्ने शब्द हामीलाई हामीहरूमाथि प्रयोग गर्नुभयो। र अनि हामीले बाइबलमा पनि देख्न सक्छौँ, परमेश्वरले यो पदभन्दा अगाडि, मलाई लाग्छ यो पदभन्दा अगाडि चाहिँ परमेश्वरले तिमीहरू संसारका नुन हौ भनेर भन्नुभएको छ जस्तो चाहिँ मलाई लाग्दैन है। यो कुरा मैले ड्याडीले फेरि भन्नुहुनेछ है। अनि परमेश्वरले चाहिँ हामी मानिस जातिमा नि कस्तो जाति भन्दाखेरि जसले परमेश्वरलाई चाहिँ आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर स्वीकार गरेको छ, आफ्नो जीवनबाट चाहिँ नि उहाँलाई अपनाएको छ, ती व्यक्तिहरूलाई चाहिँ उहाँले चुन्नुभयो। जब उहाँ डाँडामा गएर एउटा उपदेश दिने क्रममा उहाँ त्यहाँ थुप्रै व्यक्तिहरू भेला थिए। त्यहाँ माछा मार्ने, के भन्छ माछा मार्नेलाई, मछुवारा भयो, अनि विभिन्न किसिमका काम गर्ने व्यक्तिहरू जो चाहिँ उहाँको उपदेश सुन्नलाई त्यहाँ जम्मा भएका थिए। त्यो समयमा चाहिँ उहाँले के भन्नुभयो? तिमीहरू संसारको नुन हौ भनेर भन्नुभयो। र त्यही कारणले गर्दा जसले चाहिँ परमेश्वरलाई पछ्याउँछ, जसले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्दछ, उसले चाहिँ आफ्नो वरपर भएका ऊ मात्रै बाँचेर भएन, हामी मात्रै बाँचेर भएन, हामीले अरूलाई पनि बचाउनु पर्दछ, हामीले अरूको जीवनमा पनि असल कुराहरू ल्याउनु पर्दछ। र त्यही कारणले गर्दाखेरि हाम्रो जीवनबाट चाहिँ असल थोकहरू अरूलाई हामीले बाँड्नु पर्दछ है। अनि अब हामीले बाइबलमा हामी हेर्न सक्छौँ है, त्यहाँ लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। यहाँबाट हामीले प्रष्ट बुझ्न सक्छौँ है, जब हामी कुनै पनि खानेकुराहरू खान्छौँ, अगाडि चाहिँ पुरा 84 व्यञ्जन ल्याएर राखिदिएको छ है, तपाईँलाई कुनै भोज पार्टीमा जान्छौँ हामी, त्यहाँनिर जाँदाखेरि पुरै मिठो मिठो पाकेको छ, अनि मिठो मिठो हेर्दाखेरि पनि कतिखेर गएर खाइहालौँ जस्तो भइरहेको हुन्छ है। कहिलेकाहीँ त्यस्तो हुन्छ है, मलाई नि हुन्छ, यहाँहरू सबैजनालाई हुन्छ होला है त्यो कुरा। अनि त्यहाँनिर जब हामी ठ्याक्क मुखमा हाल्छौँ, पुरा एउटा सोच लिएर बसिरहेका थियौँ नि त होइन, अघिसम्म कतिखेर त्यो खाने होला भनेर, अनि मुखमा हाल्छौँ, मुखमा हालिसकेपछि कि त त्यसको स्वाद एकदम चर्को, कि त नुनै नभएको, त्यस्तो भेटियो भने के हुन्छ त? तपाईँहरू फेरि पनि मिठो मानेर खानुहुन्छ त? हुँदैन नि होइन। त्यही कारणले गर्दा यहाँनिर नि भनिएको छ नि, यदि नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त फालिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन हो त्यो है। यहाँ भनिएको छ, यदि नुनको स्वाद गयो भने त्यो नुनको स्वादलाई चाहिँ केही कुराले पनि बदली गर्न सक्दैन है। हामीहरू खाना पकाउँदाखेरि कहिलेकाहीँ अब त मसला भएन भने एक दिन मसला बिना पनि तरकारी चल्छ, बेसार बिना पनि तरकारी चल्छ, प्याज बिना पनि तरकारी चल्छ, तर नुन बिना चल्छ त चल्दैन है। त्यही कुराहरू अब हामीहरू हेर्नेछौँ। नुनले के को काम गर्दो रहेछ त? स्वादको काम। यो चाहिँ मैले भन्नुभन्दा नि यो सबैलाई थाहा छ है। नुनले चाहिँ पहिलो कुरा स्वादको काम गर्दछ है। अनि नुनले स्वाद बढाउने काम गर्छ। हाम्रो जीवनमा शब्द र कार्यहरूले हाम्रो वरपरका मानिसहरूको जीवनमा स्वाद थप्नुपर्छ, तिनीहरूलाई थप अर्थपूर्ण र आनन्दित बनाउनुपर्छ। यो भन्न खोजेको चाहिँ नुनले जसरी हरेक खानेकुराहरूमा आफ्नो तर्फबाट त्यसले स्वाद थपेर काम गर्दछ नि, त्यस्तै गरेर हामीहरूले पनि हाम्रो वरपर भएका हाम्रो साथीभाइहरू हुनसक्छ, अब हाम्रै परिवारमा पनि हुनसक्छ, हाम्रो इष्टमित्रहरूमा हुनसक्छ, त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ त? एउटा स्वाद थप्ने काम गर्नुपर्दछ है। स्वाद कसरी थप्ने त? अब त्यहाँ लगेर नुन हालिदिएर स्वाद थप्ने हो त? कसरी थप्ने होला त स्वाद? हो, हाम्रो बोली अनि व्यवहारहरूद्वारा है। अब हामीहरू चाहिँ नि जहाँ पनि जान्छौँ हामीले चाहिँ के भन्छौँ भने कुनै पनि अब विशेष गरी मेरो उसमा चाहिँ मेरो फिल्डमा चाहिँ के भन्छ त्यहाँ सबैजना प्राय नन क्रिस्चियनहरू हुनुहुन्छ है। अनि उहाँहरूको बिचमा अब काम गर्दाखेरि चाहिँ अब हामीले क्रिस्चियनहरू प्राय परमेश्वरका जनहरू थोरै नै भेटाउँछौँ है हाम्रो फिल्डमा चाहिँ काम गर्दाखेरि। अनि त्यहाँनिर धेरै जस्तो अब जात्राहरू हुन्छ। अस्ति भर्खरै पनि यहाँ माथि के भयो, जात्राको ड्युटी भयो। अब त्यो जात्राको ड्युटीमा सबैजना खाइरहेको छन् है, मस्त मस्तले रमाइलो गरिरहेको छ। अब टिका लाउनेले टिका लगाइरहेको छन्। अनि त्यहाँनिर ल्याएर दिन्छन् क्या, प्रसादहरू ल्याएर दिन्छन्। अब त्यहाँबाट पनि हामीलाई मान्छेहरूले जाँचिरहेका हुन्छ कि अब यसले के गर्दो रहेछ त, अब भोक त लाग्यो होला नि, बिहानदेखि कुदिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, भोक त लाग्यो होला, केही न केही त अब यसले गर्छ होला, यसले यो दिएको कुरा खान्छ होला कि खाँदैन होला कि भन्ने कुराहरू हामीलाई जाँच गरिरहेको हुन्छन् है। अनि त्यति बेला चाहिँ अब हामीले आफूले जब हामीले चाहिँ म परमेश्वरको सन्तान हो, मैले चाहिँ यो काम गर्नु हुँदैन भनेर हामीले बिर्सिन्छौँ र त्यही कुरामा लाग्छौँ भने त्यहाँ हामीले यो परमेश्वरले भन्नुभएको नुनको काम चाहिँ हामीले गर्न सक्दैनौँ है। त्यहाँ यदि हामीले परमेश्वरको वचनलाई त्यहाँनिर अरूको सामुन्ने राख्न सक्यौँ, अरूको सामुन्ने हामीले बाँड्न सक्यौँ भने चाहिँ त्यहाँ बल्ल नुनको काम चाहिँ हामीले त्यहाँ गरिरहेका हुन्छ। अनि हामीले काम गर्ने क्रममा पनि मानिसहरूले हामीलाई जाँचिरहेको हुन्छ, यसले चाहिँ कस्तो बोली बोल्दो रहेछ, यसले कस्तो व्यवहार गर्दो रहेछ भन्ने कुराहरू जाँचिरहेको हुन्छ है। अनि कुनै पनि ठाउँमा चाहिँ हामीले यदि कोही मानिसहरू निराश भएर बसिरहेका छन्, यदि कुनै मानिसहरूले नराम्रो बोल्छ, हामीहरूलाई चाहिँ एकदमै नराम्रो भन्छ, बोल्दै बोल्दै जाँदाखेरि केही नराम्रो शब्द प्याच्च भनिहाल्यो भने पनि त्यहाँनिर हामीले चाहिँ सहन सक्नु पर्यो। सहेर यदि उसले हामीलाई नराम्रो गाली गर्छ भने पनि हामीले एकचोटि मिठो मुस्कान दिएर एक शब्द मात्रै हामीले राम्रो बोलिदियौँ भने पनि त्यहाँनिर त्यो मान्छेको मन चाहिँ के हुन्छ त, परिवर्तन हुनसक्छ। अनि त्यहीबाट नै त्यो मान्छेको जीवन चाहिँ अझै परिवर्तन हुनसक्छ है। अनि हामीले त्यही कामद्वारा नै परमेश्वरको राज्यमा नुन थप्न हामीले सक्छौँ है। अनि यहाँ भन्दैछ, हामीले गरेको कामहरूद्वारा, हामीले बोल्ने बोलीहरूद्वारा चाहिँ मानिसहरूको अगाडि अरू मानिसहरूको जीवनमा चाहिँ हामीले त्यसलाई थप अर्थपूर्ण र आनन्दित बनाउन सक्छौँ, बनाउनु पर्दछ भन्छ है। कुनै पनि निराशमा परेको मानिसहरूको अगाडि गएर हामीले एउटा सान्त्वनाको एउटा शब्द बोलिदियौँ भने पनि त्यहाँ त्यो बोलीले धेरै ठुलो काम गरिरहेको हुन्छ। एउटा बिग्रिरहेको परिवार, बिग्रिरहेको व्यक्तिलाई हामीहरूले जोगाउन सक्छौँ है। त्यसैद्वारा पनि हामीहरूले परमेश्वरको कामहरू, परमेश्वरको राज्यलाई अगाडि बढ्न सक्छौँ। अनि बाइबलमा भनिएको छ, कलस्सी 4:6 यसरी लेखिएको छ है, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्। के भनिएको छ त? नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। है, यहाँ प्रष्ट रूपमा भनिएको छ कि नुनले जसरी स्वाद दिन्छ नि हो, त्यस्तै गरेर हाम्रो बोली वचन पनि त्यस्तै हुनु पर्यो। फेरि नुनले कहिलेकाहीँ एकदम तिखो स्वाद दिन्छ भनेर हाम्रो बोली चाहिँ तिखो हुनु भएन है, एकदम नम्र हुनु पर्यो, भलाद्मी हुनु पर्यो है। अनि त्यो भयो भने मात्रै अनि हामीहरू चाहिँ परमेश्वरको असल छोराछोरी हौँ भन्ने कुराहरू अरूले बुझ्न सक्दछन्। अनि हामीले जगतमा भएका व्यक्तिहरू माझमा चाहिँ असल कुराको त्यो बिउ छर्न सक्छौँ है। अनि ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। कसैले नमिठो बोल्छ, कसैले पनि अब हामीहरूलाई गाली गर्छ भने पनि यदि हामीहरूमा परमेश्वरको वचन छ, यदि हामीहरूमा परमेश्वरको चाहिँ डर अनि भय छ भने चाहिँ हामीले कहिल्यै पनि ती व्यक्तिहरूलाई मुख फर्काउने काम गर्दैनौँ। हामीहरू चाहिँ बरु प्रार्थना गर्छौँ ती व्यक्तिलाई परमेश्वरले क्षमा दिनुभएको होस्, एक दिन ती व्यक्तिले पनि परमेश्वरको सामु घुँडा टेकेको होस् भने हामी प्रार्थना गर्नुपर्दछ है। योले भनेको चाहिँ त्यही है। मैले सुरुमा वचन पढेँ अनि यहाँनिर लेखिएको छ ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान भनेको है। नबुझ्दाखेरि त अब अरूले ठाडो बोल्यो भने हामीले पनि ठाडै बोल्नुपर्ने रहेछ भन्ने कुराहरू जस्तो पनि देखाउँछ, तर त्यो चाहिँ होइन। तर हामीले चाहिँ के गर्नुपर्ने रहेछ त, ती व्यक्तिहरूको लागि प्रार्थना गर्नुपर्दो रहेछ, ती व्यक्तिहरूलाई अझै सुसमाचारहरू सुनाउनु पर्ने कामहरू गर्नुपर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ है। अनि अर्को भनेको चाहिँ नुनको अर्को काम भनेको चाहिँ के पनि हो त, हिलिङ।
हिलिङ भनेको निको पार्ने काम पनि गर्दछ। अनि कहिलेकाहीँ हामीलाई अब हात खुट्टाहरू, विशेष गरी खुट्टाहरू दुख्छ, त्यो खुट्टाहरू दुख्दाखेरि चाहिँ हामीले के गर्ने गर्छौँ त? खुर्सानी पानीमा डुबाउँछौँ है खुट्टा, होइन है, नुन पानीमा। अरे नुनै प्रयोग गर्नुपर्ने कारण चाहिँ के हो त? हो, त्यो चाहिँ नि दुखेको, यो चाहिँ पहिल्यैदेखि चलिआएको हो है। पहिला पहिलादेखि हाम्रो हजुरबुवाको नि हजुरबुवादेखि नै चलिआएको कुरा है। अनि नुनले चाहिँ अर्को काम भनेको चाहिँ चङ्गाइ दिने काम पनि गर्दछ है। अनि यहाँ सरस्वती हेर्ने हो भने नुनमा निको पार्ने गुण हुन्छ। क्रिस्चियनहरूले टुटेको संसारमा निको पार्ने र मेलमिलाप ल्याउनुपर्छ, शान्ति र प्रेमलाई बढुवा दिनुपर्छ है। हामी एउटा परमेश्वरको जन भएको कारणले गर्दाखेरि हामीले चाहिँ निको पार्ने काम पनि गर्नुपर्दछ। त्यो लागेको घाउ देखिएको एक्सिडेन्ट भएर घाउलाई निको पार्न नसके पनि यदि कोही मान्छे चाहिँ एकदम टेन्सनमा छ है, एकदमै अब उसको हृदय एकदम टुटिएको छ, अब उसको लागि कुनै एउटा बाटो नै छैन, म यता जाउँ उता जाउँ, अब उसको लागि अन्तिम बाटो भनेकै उसको ज्यानलाई उसले नाश गर्नु छ है। त्यस्तो व्यक्तिको अगाडि गएर हामीले परमेश्वरको वचनलाई बाँड्यौँ, उसलाई चाहिँ नि एउटा सान्त्वना दियौँ, उसको निम्ति हामीले प्रार्थना गऱ्यौँ भने त्यहाँनिर चाहिँ त्यसले के को काम गर्दछ त? हिलिङको काम गर्छ है, निको पार्ने काम गर्दछ। एक दिन उसले एउटा नयाँ जीवन पाउँदछ अनि त्यसले गर्दाखेरि उसको जीवन सधैँभरि शान्तिमा रहन्छ है। त्यस्तो काम चाहिँ नुनले गर्ने गर्दछ, नुनको काम चाहिँ त्यो हो। अनि त्यसै गरी हामीले मर्कुस 9:50 हेर्ने हो भने नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। हरेकचोटि भनिएको छ कि तिमीहरू चाहिँ नुन हौ, नुनको स्वाद चाहिँ गयो भने त्यो चाहिँ केले फेरि त्यसलाई केले भर्ने, त्यसलाई के गर्ने भन्ने कुराहरू चाहिँ पटक पटक परमेश्वरले चाहिँ हामीलाई वचनमा भनिरहनु भएको छ। र यो भनिरहँदा चाहिँ हामीहरूलाई चाहिँ के भन्न खोज्नु भएको भने यदि हामीहरू पनि संसारका व्यक्तिहरू जस्तै संसारिक कुरातिर नै लम्क्यौँ, संसारतिर नै फर्क्यौँ, संसारको रमझमलाई नै रमाइलो नै मेरो रमझम हो, मेरो रमाइलो, यो नै मेरो दुनियाँ हो भनेर हामीहरू लाग्दै हिँड्यौँ भने हामीलाई पनि त्यहाँनिर जोगाउन सक्ने कोही पनि हुँदैन है। किनभने जब हामीले परमेश्वरको वचनलाई त्याग्छौँ, परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनबाट हटाउँछौँ र सबै कुराहरूलाई परमेश्वरको असल कुराहरूलाई हामीहरूले बिर्सेर संसारबाट हामी अलगिन्छौँ भने हामीहरूलाई पनि त्यहाँ जोगिन अलिक गाह्रै हुन्छ है। किनभने हामीले देखिरहेका हुन्छ हाम्रै आँखा अगाडि जसले परमेश्वरलाई पाएर पनि फेरि पछि हटेका व्यक्तिहरू पनि हामीले थुप्रै देखेका छौँ है। उनीहरूको जीवनमा चाहिँ परमेश्वर हुँदाखेरिको जीवन र परमेश्वरबाट बाहिरिँदाको जीवनहरूलाई हामीले दुइटैलाई हामीले दाँजेर हेर्न सक्छौँ, कुन चाहिँ जीवन चाहिँ असल थियो भनेर है। त्यही कारणले गर्दाखेरि यदि हामीहरू पनि परमेश्वरको डर र भयमा रह्यौँ भने हाम्रो जीवन चाहिँ सधैँभरि आनन्दित हुन्छ, शान्तिपूर्ण हुन्छ। र अनि त्यही शान्ति, जुन शान्ति हामीहरूमा छ त्यो चाहिँ हामीले सजिलैसँग अरूलाई पनि दिन सक्छौँ। र यदि हामीहरू परमेश्वरको उपस्थितिमा छैनौँ र हामीहरू चाहिँ परमेश्वरको वचनबाट टाढा छौँ भने हामीलाई पनि त्यहाँ जोगाउन परमेश्वरले पनि अलिकति उयो गर्नुहुन्छ होला है। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने परमेश्वरलाई नै हामीले त्याग्छौँ भने त त्यो बाहेक हाम्रो लागि सबैभन्दा खराब कुरा त अरू केही पनि हुँदैन नि होइन। अनि त्यो कुरालाई चाहिँ हामीहरूले अरूलाई बुझाउन सक्नुपर्छ है। अनि तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। आफू आफूमा नुन राख भन्नुको अर्थ अघि नै नि तपाईँहरूलाई पनि थाहा नै छ, आफू आफूमा नुन राख्नु भनेको चाहिँ परमेश्वरको वचनलाई आफ्नो जीवनमा राख्नु र त्यो वचनलाई जीवनमा राख्ने मात्रै होइन, त्यो वचनलाई चाहिँ आफूमा राखेर अरूलाई पनि बाँड्नु हो है। अनि यदि त्यो गर्छौँ भने मात्रै हामीहरूले शान्ति पाउन सक्छौँ। हामीहरू परमेश्वरका जनहरू हौँ। कतिचोटि हामीहरू पनि आफू पनि त्यो नुनबाट चाहिँ हटिरहेको जस्तो लाग्छ क्या हामी आफैले कहिलेकाहीँ फिल गर्दाखेरि चाहिँ। किनभने जब हामी परमेश्वरको उपस्थितिबाट टाढा भइरहेका हुन्छौँ नि, त्यो बेला हामीहरूमा रिस भइरहेको हुन्छ, क्रोध भइरहेको हुन्छ, अशान्ति भइरहेको हुन्छ, अनि यो के भन्छ नि एकअर्कामा चाहिँ अब झैँ झगडाहरू भइरहेका हुन्छ है। अनि ती कुराहरूलाई त्याग्नको लागि, ती कुराहरूबाट बच्नको लागि चाहिँ हामीहरू सधैँभरि चाहिँ परमेश्वरको उपस्थितिमा रहनुपर्छ। र यदि हामीहरूमा परमेश्वरको उपस्थिति छ भने सधैँभरि हामीहरू पनि शान्तिमा रहन सक्छौँ र हाम्रा वरिपरि भएका व्यक्तिहरूलाई पनि शान्तिमा रहनको लागि हामीले असल कुराहरू प्रदान गर्न सक्छौँ है। हजुरहरूले बुझिरहनु भएको छ नि है, खर्र पढाए जस्तो त भएको छैन, ठिकै छ है। पछि फेरि ड्याडीले हामीलाई फेरि विस्तृत रूपमा भनिदिनु हुनेछ। ल, त्यसै गरी हामी अर्को उसमा हेर्नेछौँ। अहिलेसम्म हामीले के को बारेमा पढ्यौँ? नुनको बारेमा है पढ्यौँ भन्दा नि परमेश्वरले चाहिँ हामीहरूलाई अहिलेसम्म नुनको बारेमा हामीलाई भन्नुभयो। र साँच्चै नै हामीहरू चाहिँ परमेश्वरका जनहरूले सधैँभरि चाहिँ एउटा असल तरिकाले चाहिँ हामीहरूले अरूहरूको सामुन्ने आफूलाई नम्र तुल्याएर अरूको सामुन्ने असल बोलीहरू बोलेर मात्रै हामीहरूले शान्ति अरूमा प्रदान गर्न सक्छौँ। यदि हामीहरूमा नै त्यो शान्ति छैन, यदि हामीहरू नै तथानाम बोलीहरू बोल्छौँ क्या, अरूले जे जे बोल्यो त्यसको झन् त्यसले मलाई यति हो भने त्यो त यसको पनि यस्तो, त्यसको यसको नि यसको 4 गुणा 5 गुणा भनेर भन्न थाल्यो भने हामीहरूको जीवनबाट कहिले पनि त्यो नुनको काम चाहिँ कहिले पनि हुन सक्दैन है। नुनको काम गर्ने हो भने चाहिँ हामीले सधैँभरि आफूले आफूलाई नम्र तुल्याउनुपर्छ। विशेष गरी हामी परमेश्वरका जनहरूले चाहिँ नि एकदमै जहाँ गए पनि आफूले आफूलाई एकदम नम्र नै तुल्याउनुपर्छ। जब हामी नम्र हुन्छौँ, परमेश्वरको डरमा बस्छौँ, परमेश्वरको अधीनमा बस्छौँ भने मात्रै हामी पनि जीवनमा अघि बढ्न सक्छौँ र हामीद्वारा अरूलाई पनि अघि बढ्नलाई हामीले मद्दत गर्न सक्छौँ है। र त्यसै गरी अब हामी संसारको ज्योति, परमेश्वरले हामीलाई संसारको ज्योति किन भन्नुभयो होला त? बुवा मात्रै भन्नुभयो, बुवालाई नि एकचोटि ताली बजाइदिउँ न है। संसारको ज्योति चाहिँ किन भन्नुभयो त? हो, मम्मीलाई पनि ताली बजाइदिउँ है। यहाँनिर हामी हेर्न सक्छौँ है, ज्योतिले चाहिँ के काम गर्दछ त? उज्यालो दिने काम गर्छ है। ल एकचोटि हामी यसरी पढ्नेछौँ। उज्यालोले अन्धकारलाई हटाउँछ र बाटो उज्यालो बनाउँछ। ख्रीष्टका अनुयायीहरूको रूपमा हामीलाई उहाँको ज्योति चम्काउन बोलाइन्छ, जुन संसारमा प्राय अन्धकारले ढाकिएको छ, अरूलाई सत्य र धार्मिकतातर्फ डोर्याउँछ है। भन्न खोजेको चाहिँ हामीलाई थाहा छ कि जब रात पर्छ त्यहाँनिर के हुन्छ, सबैतिर अन्धकार हुन्छ है। अनि हामी माथि जगडोल डाँडामा गएर हेर्ने हो भने त्यहाँबाट रातिको समय यस्तो राम्रो देखिन्छ नि। यता जगडोलमा त जङ्गलै जङ्गल छ, अँध्यारो छ। अनि एयरपोर्ट साइडतिर हेर्नुपर्छ, त्यहाँ के भइरहेको हुन्छ त, पुरा झिलिमिली बलिरहेको हुन्छ है। त्यो देखेर हामीहरू के हुन्छ, खुसी हुन्छौँ नि है, कस्तो राम्रो भ्यू होला भनेर खुसी हुन्छौँ नि। हो, त्यही कारणले गर्दाखेरि चाहिँ ज्योतिले चाहिँ के गर्ने काम गर्दो रहेछ त, अन्धकारलाई हटाउने काम गर्दछ, अन्धकारलाई उज्यालोमा ल्याउने काम गर्दछ है। अनि हामीहरू परमेश्वरका जनहरू भएको कारणले गर्दा हामीले पनि अन्धकारमा रहेका व्यक्तिहरूलाई कहाँ ल्याउने काम गर्नुपर्दछ? उज्यालोमा, ज्योतिमा, जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ त्यहाँ ल्याउने कामहरू हामीले हाम्रो जीवनबाट गर्नुपर्दछ है। अनि यदि हामीले त्यो कामहरू गऱ्यौँ भने मात्रै हामीहरूले अरूलाई सत्यता र धार्मिकतामा डोर्याउन सक्छौँ। यदि हामीहरू नै ज्योतिमा छैनौँ, हामीहरूमा नै परमेश्वरको उपस्थिति छैन, हामीहरू नै परमेश्वरबाट टाढा गइरहेका छौँ भने हामीले त्यो बेलामा परमेश्वरको काम हामीले गर्न सक्दैनौँ। परमेश्वरले भन्नुभएको ती अन्धकारमा रहेका व्यक्तिहरूलाई सत्यतामा र उज्यालोमा हामीले डोर्याउन सक्दैनौँ र उहाँको धार्मिकताको खोजी पनि हामी गर्न सक्दैनौँ। जब हामी परमेश्वरको उपस्थितिमा छौँ भने मात्रै, परमेश्वरको वचन हामीमा छ भने मात्रै परमेश्वरको धार्मिकतालाई खोजी गरेर त्यो धार्मिकतालाई हामीहरूले अरूहरूप्रति हामीले बाँड्न सक्छौँ है। बाइबलमा लेखिएको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। के हुँदो रहेछ त? डाँडामा बसालिएको सहर चाहिँ लुक्छ त? लुक्दैन नि है। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यो वचनबाट नि हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ कि ज्योतिले चाहिँ के काम गर्दो रहेछ त, त्यसले उज्यालो दिने काम गर्दछ। अनि जब हामीले अन्धकारबाट हामी उज्यालोमा आउँछौँ, त्यहाँ हाम्रो हृदय साँच्चै नै साह्रै खुसी हुन्छ है। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, हामी घरमा जति रिसाएर आए तापनि जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ नि, तब छुट्टै आनन्द आउँछ, छुट्टै रमाइलो हुन्छ है। अझै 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 परमेश्वरको उपस्थितिमा अझै परमेश्वरसँग नजिक हुन पाए हुन्थ्यो भन्ने कुराहरू हाम्रो हृदयले चाहिँ खोजिरहेको हुन्छ। त्यस्तै गरेर यो वचनले नि भन्दछ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। ल, हामीहरूले पनि हामीहरूलाई थाहा छ कि गाउँघरमा है, अहिले त सबैतिर यो बत्ती लाइनको सिस्टम आइसकेको छ है। गाउँघरतिर चाहिँ पहिला पहिला टुकीमा बत्ती बाल्नुहुन्थ्यो है। अनि त्यो टुकीलाई चाहिँ केमा राख्नुहुन्थ्यो त? अलिकति माथिल्लो होइन, जहाँ चाहिँ नि अब जहाँबाट चाहिँ नि सबैलाई चाहिँ नि उज्यालो मिल्न सकोस् भन्ने त्यसरी राख्नुहुन्थ्यो। अनि त्यो उज्यालोले चाहिँ के गर्ने गर्थ्यो त? त्यो बेलामा हामीलाई छुट्टै आनन्द, खाना खाने बेलामा नि उज्यालो दिने गर्थ्यो, अब पढ्ने बेलामा नि उज्यालो दिने गर्थ्यो, कामहरू गर्नलाई नि सहज गर्ने गर्थ्यो है। अनि त्यसलाई त्यो बत्तीलाई चाहिँ हामीले कहिले पनि लुकाएर चाहिँ राख्दैनथ्यौँ, त्यसलाई हामीले सधैँभरि उज्यालोमा अलिकति अग्लो ठाउँमा राख्ने गर्थ्यौँ, ताकि त्यसले चाहिँ नि हामीहरू सबैमा, हामी जति पनि छौँ सबैलाई चाहिँ प्रकाश प्रदान होस् भनेर चाहिँ हामीले त्यसलाई अलिकति माथि राख्ने काम गर्ने गर्छौँ है। अनि हाम्रो जीवन परमेश्वरको प्रेम र शक्तिको गवाही हुनुपर्छ है। हामीले अघि नै हेऱ्यौँ, ज्योतिले नुनले जसरी स्वाद दिन्छ, ज्योतिले पनि त्यसै गरेर हाम्रो जीवनलाई चाहिँ एउटा प्रकाश दिने काम गरेको हुन्छ। हामीहरूलाई अन्धकारमा रहेका व्यक्तिहरूलाई बाहिर निकाल्नको लागि र कतिचोटि हामीहरू पनि त्यही अन्धकारमा डुबेका हुन्छौँ, त्यति बेलामा हामीहरूलाई उज्यालोतर्फ ल्याउने काम चाहिँ परमेश्वरले गर्नुभएको हुन्छ। र अनि हामी विश्वासी भएको कारणले गर्दा हाम्रो जीवन प्रेम र शक्तिको गवाही चाहिँ हामी हुनुपर्छ। हाम्रो जीवनबाट सधैँभरि चाहिँ प्रेम प्रदान हुनुपर्छ है। जब हाम्रो जीवनबाट रिस, डाहा अनि त्यो हुन्छ नि अब व्यभिचारी कुराहरू उत्पन्न हुन्छ भने हाम्रो जीवनबाट कहिले पनि अरूलाई त्यो ज्योति चाहिँ प्रकाश हुन सक्दैन। यदि हामीहरू परमेश्वरको नजिक हुन चाहन्छौँ, परमेश्वरको प्रेमलाई अरूतर्फ लैजान चाहन्छौँ भने सधैँभरि हाम्रो जीवनबाट चाहिँ त्यो ज्योति बल्नु पर्यो, जुन ज्योति चाहिँ परमेश्वरको वचन हो है। परमेश्वरले त अन्धकारलाई विजय गरिसक्नु भएको छ। अब त्यो ज्योति चाहिँ हामीहरूमा पनि टल्किन पर्यो, हाम्रो जीवनबाट पनि टल्किन पर्यो। र यदि त्यो ज्योति हामीहरूमा छ भने चाहिँ हामीहरू प्रेम र के को गवाही हुन सक्दछौँ? हो, साक्षीको रूपमा है, परमेश्वरको साक्षीको रूपमा चाहिँ हामीहरू चाहिँ एउटा गवाहीको रूपमा रहन सक्छौँ। र ख्रीष्टको ज्योति प्रतिबिम्बित गर्ने तरिकामा जीवन हामी अरूलाई उहाँतर्फ आकर्षित गर्छौँ। र यदि हामीहरूले चाहिँ ख्रीष्टले जस्तो जीवन जिउनु भएको थियो त्यस्तै खालको जीवन, हामीले एउटा भजनै गाउँछौँ नि होइन, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै नापमा होइन तर पूर्ण रूपमा हुन चाहन्छु येशू जस्तै। मुखले मात्रै येशू जस्तै हुन्छु भनेर पाइयो त? पाइएन नि होइन। तर जब हामीले वचन अध्ययन गर्छौँ, जब हामी परमेश्वरको उपस्थितिमा समय बिताउँछौँ, तब मात्र हामीहरूले त्यो जीवन पाउनेछौँ। र त्यो जीवन पाइसकेपछि हामीहरू मात्रै पुरा आनन्द र शान्ति लिएर बस्ने होइन, तर त्यो परमेश्वरको साक्षीको रूपमा पनि हामीले त्यो जीवनलाई चलाएर काम गर्नुपर्दछ। र वचनको हामीले मत्ती 5:16 हेर्ने हो भने त्यहाँ यसो लेखिएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। र जब हामीहरूले परमेश्वरलाई ग्रहण गर्छौँ, परमेश्वरमा आफ्नो जीवन अर्पण गर्छौँ, परमेश्वरलाई आफ्नो मुक्तिदाता भनेर हाम्रो हृदय सुम्पिन्छौँ भने त्यो बेलामा चाहिँ परमेश्वरले हामीहरूको हरेक कुराहरूलाई सुन्नुहुन्छ र उहाँले त्यसको उत्तर पनि दिनुहुन्छ है। अनि त्यही कुरालाई चाहिँ यहाँ पनि भनेको छ कि त्यही त्यही कुराहरू हामीहरूले चाहिँ जसरी हामीले परमेश्वरलाई पाएका छौँ, त्यो पाएको सन्तान भएको कारणले गर्दा त्यो कुराहरू हामीले अरू व्यक्तिहरू सामु प्रकाश गर्नुपर्छ। अरूहरूको व्यक्तिको सामु चाहिँ हामीले अघि नै मैले भने हामीले गर्ने कामहरूद्वारा चाहिँ हाम्रो जीवनद्वारा चाहिँ परमेश्वरको नजिक जाने र अनि हामीले हाम्रो जीवनद्वारा के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने कुरा हामीले नदेखे पनि त्यो कुराहरू चाहिँ अरू व्यक्तिले हेरिरहेका हुन्छन् है। हामी विश्वासी भएको कारणले गर्दा हामीले गर्ने कामहरू अरूले हेरिरहेका हुन्छन्। त्यहीबाट पनि यदि हामीहरूले सधैँभरि नराम्रो कुरा गर्छौँ, नराम्रो बोली बोल्छौँ अनि नराम्रो बाटोतिर नै हिँडिरहेका छौँ भने र हिँड्छौँ र अनि परमेश्वरको वचन चाहिँ ल कसैलाई सुसमाचार सुनाउँछौँ भने जो चाहिँ हामीसँग नजिक छ अनि उसकै अगाडि हामीले सधैँभरि नराम्रो कुरा नै बोलिरहेका हुन्छौँ, नराम्रो काम नै गरिरहेका हुन्छौँ है, अनि खाना नहुने कुराहरू नै खाइरहेका हुन्छौँ र उसैलाई नै हामीले सुसमाचार फेरि सुनाउन थाल्यो भने त्यहाँबाट हाम्रो जीवनबाट ज्योतिको काम हुन्छ त? हुँदैन नि होइन। त्यही कारणले गर्दाखेरि जब हामीले परमेश्वरको उपस्थितिमा रहेर हाम्रो जीवन परिवर्तन गरेर उहाँको त्यो सबै असल कुराहरूलाई ग्रहण गर्छौँ भने मात्र हाम्रो जीवनबाट चाहिँ त्यो कुराहरू, त्यो ज्योति चाहिँ हाम्रो जीवनबाट अरूलाई प्रकाश हुन सक्छ। जसरी एउटा बत्तीले एउटा उच्च स्थानमा रहेर उसले एउटा प्रकाश दिने काम गरेको हुन्छ, अँध्यारोलाई उज्यालो पार्ने काम गरेको हुन्छ, त्यो उज्यालोमा सबैजना मानिसहरू रमाइरहेका हुन्छन् नि, त्यस्तै गरेर हाम्रो जीवनबाट पनि त्यो उज्यालो अरूतर्फ छर्किनु पर्ने काम चाहिँ हाम्रो हो। हाम्रो जीवनबाट त्यो कुराहरू हुनुपर्दछ र हामीले असल गर्छौँ भने मात्रै त्यो कुराहरू हामीले असल कुराहरू अरूलाई दिन सक्छौँ र अनि त्यो असल ज्योति चाहिँ हाम्रो जीवनबाट अरूतर्फ फैलिन सक्छ। र यदि हामीले खराब कुरा गर्छौँ र खराबमै जीवन बिताइरहेका छौँ भने हामीले चाहेर पनि त्यो कुराहरू, असल कुराहरू हाम्रो जीवनबाट अरूलाई दिन सक्दैनौँ र परमेश्वरले पनि हामीहरूलाई ल तैँले चाहिँ ल गरिहालिस् त भनेर त्यो साथ दिनुहुनेवाला चाहिँ छैन है। यदि हामी परमेश्वरको साथ सदैव हाम्रो जीवनमा चाहन्छौँ भने हामीले सधैँभरि परमेश्वरले भन्नुभएका कुराहरूलाई, असल कुराहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा अपनाउनु पर्दछ, हामीले आफ्नो जीवनमा राख्नु पर्दछ। मुखले मात्र राखेर भएन, तर व्यवहारले चाहिँ राख्नु पर्यो है। मुखले त सबै कुरा भन्छौँ, यो छ त्यो छ भन्छौँ, तर व्यवहारले यदि हामी गर्दैनौँ, व्यवहारमा हामीहरू यदि बलियो छैनौँ, व्यवहारमा यदि हामीहरू परमेश्वरसँग नजिक छैनौँ भने त्यो कुराहरू, त्यो ज्योतिहरू त्यो कहिले पनि हामीले अरूमा फैलाउन सक्दैनौँ है। अनि यदि हामीले हाम्रो जीवनबाट असल कुराहरू दियौँ भने त अरू मानिसहरूले परमेश्वरले साँच्चै नै परमेश्वर त मुक्तिदाता पो हुनुहुँदो रहेछ है, संसारको ज्योति त परमेश्वर नै हुनुहुँदो रहेछ। ल हामी पनि परमेश्वरलाई गएर एकचोटि परमेश्वरको उपस्थितिमा गएर हेरौँ न भनेर अनि पो बल्ल मानिसहरू आउँछन् होइन। हामीले सधैँभरि नराम्रो गर्छौँ भनेर नराम्रो मात्रै गरिराख्ने हो भने त हामीले अरूलाई त डोर्याउन सक्दैनौँ। पहिला सुरु त हामी आफू बलियो हुनु पऱ्यो नि, अनि पो अरूलाई बलियो पार्ने हो नि होइन। हामी आफू नै बलियो छैन। यदि ड्राइभिङ सिक्ने क्रममा पनि हामी आफूलाई नै ड्राइभिङ आउँदैन भने अरूलाई लाइज म तँलाई सिकाउँछु भने सिकाउन सक्छौँ त? सक्दैनौँ नि होइन। त्यो मान्छेलाई पनि लडाउँछ लडाउँछ, आफू पनि कहाँ गएर जाकिने हो त्यो कुरा थाहा हुँदैन। त्यही कारणले गर्दा पहिला सुरु चाहिँ हामी आफू बलियो हुनु पऱ्यो है। जब हामी बलियो हुन्छौँ, परमेश्वरसँग नजिक हुन्छौँ, परमेश्वरको उपस्थितिमा रहन्छौँ भने मात्रै हाम्रो जीवनबाट त्यो प्रकाश, त्यो परमेश्वरको जस्तो स्वभाव हामीले देखाउँछौँ भने मात्रै हामीले अरूको जीवनलाई परिवर्तन गर्न सक्छौँ। र हामीहरूको काम भनेको चाहिँ के हो त? परमेश्वरमा अरू व्यक्तिहरूलाई डोर्याउने, ताकि एक दिन तिनीहरूले पनि परमेश्वरमा जसरी हामीले घुँडा टेकेर प्रार्थना गर्छौँ, हाम्रो हातहरू उचालेर यो त्यो केही नभनिकन हामीहरू परमेश्वरसँग एकदम नजिक भएर आनन्दित भएर परमेश्वरलाई महिमा चढाउँछौँ नि, त्यही काम चाहिँ आज अरू व्यक्तिको पनि हो। र त्यो गर्नको लागि चाहिँ हामीले पहिला सुरु परमेश्वरलाई आफ्नो जीवनमा स्वीकार्नु पर्यो र त्यो स्वीकारिसकेपछि मात्रै हामीहरू अघि बढ्न सक्छौँ र उहाँलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेर अरू व्यक्तिहरूलाई पनि उहाँको उपस्थितिमा ल्याउन सक्छौँ है। र ज्योति चाहिँ हाम्रो जीवनको के पनि प्रकाशले चाहिँ आशा र सान्त्वना दिन्छ। हामीले निराशमा परेकाहरूलाई परमेश्वरको प्रेम र अनुग्रह देखाउँदै आशा प्रदान गर्नुपर्छ। जसरी रात पर्छ, रात परेपछि हामीलाई डर लाग्छ, चोर आउने हो कि भूत आउने हो कि के आउने हो के आउने, डर लाग्छ है। अब मलाई नै बेलुका अब 10 बजेपछि माथि किचनमा जान डर लाग्छ है। पहिला पहिला अब किचनमा भाँडा माझ्न बस्दाखेरि कि त मम्मी बस्नु पर्थ्यो कि त अब मामा हुँदाखेरि चाहिँ प्रायः मामा बस्दिनुहुन्थ्यो है, साथी डराउँछ भनेर क्या हो। अब त्यो डर हटाउनको लागि चाहिँ के चाहिँदो रहेछ त? उज्यालो चाहिन्छ है। अब अन्धकारमा बस्दाखेरि झ्याप्पै बत्ती गयो भने अब रातको 11-12 बजेछ, हामी काम गर्दैछौँ, झ्याप्पै बत्ती गइदियो भने एउटा सेतो केही होला अरे त्यहाँनिर लुगा अड्किरह होला रे, अब त्यहाँ सेतो उभिएको देख्यो, अब त्यहाँनिर के हुन्छ त हाम्रो? एकछिन त डर पनि लाग्छ नि होइन। त्यही कारणले गर्दा ज्योतिले चाहिँ हामीलाई नयाँ आशाहरू दिने काम पनि गर्दछ। निराशामा रहेका व्यक्तिलाई चाहिँ नि नयाँ आशाहरू दिने काम गर्दछ है। अनि परमेश्वरको वचन हामीहरूले अरूमा बाँड्ने हो भने त्यो टुक्रेको हृदयलाई चाहिँ जोड्ने काम चाहिँ परमेश्वरको वचनले गर्दछ। अनि त्यो वचनद्वारा नै त्यो एउटा ज्योति प्रकाश हुन्छ र त्यो टुक्रेको हृदयलाई चाहिँ जोड्ने काम पनि त्यही ज्योतिले नै गर्ने गर्दछ है। अनि यहाँ भनेको छ हामीहरूले निराशमा परेकाहरूलाई परमेश्वरको प्रेम र अनुग्रह देखाउँदै आशा प्रदान गर्नुपर्दछ। जो व्यक्ति निराशमा हुन्छ त्यसको अगाडि गएर झनै उसलाई झन् रुवाउने काम गर्ने हो त होइन नि, तर उसको अगाडि चाहिँ परमेश्वरको वचनद्वारा हामीहरूले उसलाई एउटा नयाँ आशा, उसको जीवनमा नयाँ आशा जगाउने काम गर्नुपर्दछ। यदि त्यो गर्यो भने त्यो व्यक्तिको जीवन बाँच्दछ, परमेश्वरमा बाँच्दछ र अनि त्यो बाँचेको जीवनले चाहिँ उसले उसको बाँकी रहेको जति पनि समय हुन्छ, जति पनि आयु हुन्छ, त्योद्वारा सधैँभरि परमेश्वरको के गर्नेछ त? महिमा गर्नेछ। हालेलुया है। अब वचनको त्यस्तै गरी अर्को खण्डले यस्तो भन्छ है, यूहन्ना 1:5 त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। भनेको अर्थ परमेश्वरले जसरी उहाँ मर्नुभयो, मरेर त्यत्तिकै बस्नुभयो त बस्नु भएन नि, के गर्नुभयो त? उहाँ फेरि बौरी उठ्नुभयो र अनि हाम्रो सबै पापहरूलाई उहाँले उठाइ लानुभयो र शैतानमाथि विजय हुनुभयो है। त्यस्तै गरेर हामीहरूले पनि हाम्रो जीवनमा रहेका सबै खराब कुराहरूलाई के गर्नुपर्छ त? नाश गर्नुपर्छ। केद्वारा नाश गर्नुपर्छ त? परमेश्वरको वचनद्वारा नाश गर्नुपर्छ है। त्यो खराब कुराहरूलाई नाश गर्नुपर्छ र असल कुराहरूलाई अपनाएर हामी अघि बढ्छौँ भने साँच्चै नै हामीले विजय प्राप्त गर्न सक्छौँ। सधैँभरि निराशमा बसिराख्ने, सधैँभरि टेन्सनमा भयो, अब यो भयो, अब त्यो भयो, एउटा कुरा त पाइयो, अर्को कुरा कहिले पाउने होला, अब यहाँ त पुग्यो, यहाँबाट त्यहाँ कहिले पुग्ने होला भनेर बस्यो भने हामी कहिल्यै पनि शान्तिमा रहन सक्दैनौँ है। सधैँभरि हाम्रो जीवनमा टेन्सन, टेन्सन, टेन्सन। हामी यो सांसारिक जीवनमा छौँ, यहाँ हामी सांसारिक जीवनमा बस्दा हामीलाई खानु पनि पर्यो, लाउनु पनि पर्यो, सबै थोक गर्नु पर्यो। तर त्यो सबै थोकहरू जुटाउनु हुने चाहिँ को हुनुहुन्छ भनेर हामी बिर्सिन्छौँ त? परमेश्वर हुनुहुन्छ भनेर हामी बिर्सिन्छौँ नि कहिलेकाहीँ होइन। अब अहिले त खाइयो, अब भरे के खाने होला, भोलि के लाउने होला, यसको यस्तो छ, पर्सि यसको बिहे छ, के लाउने होला भनेर त्यो टेन्सन टेन्सन नचाहिने कुराको टेन्सन लिन्छौँ क्या। तर चाहिने कुराको चाहिँ हामी टेन्सन लिँदैनौँ। आज त हामीले परमेश्वरलाई पायौँ, त्यो मान्छेले चाहिँ परमेश्वरलाई पाएको छैन, अब त्यसलाई चाहिँ कसरी सुसमाचार सुनाउने होला, त्यसलाई चाहिँ परमेश्वरको अगाडि कसरी लाने होला, परमेश्वरमा कसरी ग्रहण गराउने होला भने त्यो कुराको चाहिँ हामी टेन्सन गर्दैनौँ है। हामीले गर्नुपर्ने टेन्सन चाहिँ त्यो हो। सधैँभरि सांसारिक कुरालाई मात्रै खोजेर हामीले कहिले पनि शान्ति प्राप्त गर्न सक्दैनौँ है। त्यही कारणले गर्दाखेरि यदि हामीले अन्धकारमा रहेका व्यक्तिहरूलाई चाहिँ उज्यालोतर्फ ल्याउने हो भने परमेश्वरको राज्यको खोजी गर्नुपर्छ। सबैभन्दा पहिला सुरु चाहिँ परमेश्वरको राज्य खोजी नगरेसम्म हामीले कुनै पनि कुराहरू प्राप्त गर्न सक्दैनौँ। इभन हामी पनि अब भयो होला कोही अब 5 वर्ष, 6 वर्ष, 20 वर्ष परमेश्वरलाई ग्रहण गरेको है, तर पनि आजसम्म हाम्रो जीवनबाट त्यो परमेश्वरको प्रकाश, त्यो परमेश्वरको ज्योति चम्केको छैन भने हाम्रो त्यो क्रिस्चियन हामीले परमेश्वरलाई पाएको बेकार छ। किनभने हामीले मात्रै बाँच्नको लागि त परमेश्वरले हामीलाई उहाँ चुन्नुभएको होइन होला नि त। संसारमा यत्रो व्यक्तिहरू छन् है, यत्रो लाखौँ करोडौँ व्यक्तिहरू छन्, तर हामीलाई नै चुन्नुभएको त किन त? अनि किन चुन्नुभयो त? उहाँले जसरी त्यो ज्योति हामीमा फैलाउनु भयो, त्यही ज्योति चाहिँ फेरि हामीबाट अरूमा फैलियोस् भनेर हो नि त, होइन? हो, त्यही कारणले गर्दाखेरि यदि हामीले नै त्यो ज्योति फैलाउँदैनौँ, अब भन्न मुखले भन्छौँ 20 वर्ष भयो क्रिस्चियन भएको, 25 वर्ष भयो क्रिस्चियन भएको, जन्मदै क्रिस्चियन हो भन्छौँ भने त्यो त सबै कुराहरू के हो त? नाश हो है। बरु त्यो मान्छेले परमेश्वरलाई पाएको एक महिना होस्, उसले असल तरिकाले जीवन जिएको, उसको ताकि उसको जीवन चाहिँ यस्तो होस् कि उसको पहिलाको जीवन र अहिलेको जीवनलाई तुलना गर्दाखेरि उसको जीवनमा धेरै शान्ति आएको छ, उसको जीवनमा धेरै के भन्छ अनुग्रहहरू, आशिषहरू आएको छ भने बरु त्यो देखेर चाहिँ मान्छेले चाहिँ ओहो तिमी गएको चर्च कुन चाहिँ हो, म पनि जान्छु नि एकचोटि भनेर सोध्न आउँछ है। तर हामी मुखले जब 20 वर्ष 25 वर्ष परमेश्वरलाई पाएको भन्छौँ, तर हाम्रो जीवनमा त्यो आशिष छैन। त्यो परमेश्वरको कामहरू हाम्रो जीवनमा भए पनि त्यसमा हामीहरू के भन्छ आनन्दित छैनौँ भने हामीहरूलाई चाहिँ कसैले पनि परमेश्वरको बारेमा सोध्न आउँदैन र हामीलाई सोधे पनि हामी त्यो भन्नै सक्दैनौँ क्या, किनभने हामी आफै त अल्मलिरहेको हुन्छौँ। त्यो अल्मलिरहेको मान्छेले झन् बाटो देखाउँदा कस्तो होला है। है। तर हाम्रो काम भनेको चाहिँ बाटो बिराउनेहरूलाई चाहिँ नि सही बाटो देखाउने है। परमेश्वरले चाहिँ त्यो एउटा ज्योति बनेर हामीलाई बाटो देखाइरहनु भएको छ र त्यही बाटो चाहिँ हामी मात्रै हिँड्ने होइन, संसारमा भएका सबै व्यक्तिहरूले चाहिँ आज हिँड्नुलाई आवश्यक छ है। अनि त्यो ज्योति चाहिँ हाम्रो जीवनबाट आज फैलिनुलाई एकदमै आवश्यक छ। यदि छैन, यदि हाम्रो जीवनबाट त्यो प्रकाशहरू गएको छैन, हामीले चाहिँ अरूको जीवनलाई बचाउन सक्दैनौँ भने चाहिँ सधैँभरि त्यो हारि नै रहेको हुन्छ, त्यसले कहिल्यै पनि विजय प्राप्त गर्न सक्दैन है। ल आज अनि अब हामीले अहिले के पढ्यो त, नुन र ज्योतिको बारेमा पढ्यो है। अब कति बुझ्नु भयो भएन त्यो अब त्यति चाहिँ मलाई थाहा भएन है, तैपनि परमेश्वरले सहायता गर्नुभयो अहिलेसम्म है। नुन र ज्योति चाहिँ हामीले पहिले पनि पढिरहेकै, अब हामीले सुनिरहेकै विषयहरू हो। हेर्दाखेरि चाहिँ सजिलो छ, तर त्यसलाई व्यक्तिगत जीवनमा ल्याउन चाहिँ धेरै गाह्रो पो देखेँ है मैले चाहिँ, धेरै नै गाह्रो हुँदो रहेछ। किनभने हामीले बोल्छौँ, काम पनि गर्छौँ, अब कहिलेकाहीँ बेला बेला रिस पनि उठ्छ, तर त्यो सबै कुरालाई कन्ट्रोल गरेर हामीले आफ्नो जीवनमा चाहिँ एउटा शान्तमा रहेर हामीले काम गर्छौँ भने मात्रै हाम्रो जीवनबाट त्यो नुन र ज्योतिको काम हुने गर्दछ। यदि हामी पनि रिसमा सधैँभरि रिसाइराख्ने, सधैँभरि अरूलाई नराम्रो भनिराख्ने, सधैँभरि नराम्रो नै सोचिराख्ने, नराम्रो नै अब गरिराख्ने हो भने चाहिँ हाम्रो जीवनबाट कहिले पनि परमेश्वरको काम हुन सक्दैन। यदि हामी कुनै पनि बिरामी भएको ठाउँमा जान्छौँ भने त्यो बिरामी भएको मान्छेलाई एउटा रोग लागिरहेको छ अरे, अनि त्यो रोग लागिरहेको ठाउँमा गएर उसलाई ल यो भयो भन्दा ओहो ल यो भयो भन्दा यो पो हुन्छ, भोलि गएर फेरि यो पो भइहाल्ने हो कि फेरि यो पो भइहाल्ने, झन् डरमाथि डरमाथि डर थपिदियो भने त्यो मान्छे झन् निको हुन्छ त? हुँदैन नि। बरु त्यसलाई चाहिँ नि हामीले परमेश्वरको वचनद्वारा चाहिँ नि औषधिको कामहरू गर्न सक्ने चाहिँ हामीहरू हुनुपर्दछ। सधैँभरि हामीहरूलाई चाहिँ नि मानिसहरूले के भन्छ अरे, त्यसको हेरिरहेका हुन्छन् क्या, यसको जीवन कस्तो छ, यसले बोल्ने बोली कस्तो छ, यसले गर्ने व्यवहार कस्तो छ भन्ने कुराहरू हेरेर हामीहरूलाई चाहिँ नि तुलना गरिरहेका हुन्छन्। अनि हामीहरूले यदि हामी सधैँभरि नराम्रो गर्छौँ भने त्यो व्यक्तिको अगाडि गएर एक दिन हामीले राम्रो बोल्यौँ भने नि त्यसले हामीलाई पत्याउनेवाला चाहिँ छैन है। हिजो अस्ति चाहिँ यस्तो भनेर हुन्थ्यो अनि आज आएर यस्तो भनेर हुन्छ र यसको चाहिँ मान्छे नै ठिक छैन, उहाँ भनी चाहिँ नि यसो चर्च जान्छु रे, क्रिस्चियन रे भनेर भन्छन्, अनि उल्टै आफू यस्तो काम गरेर हिँड्छन्, यो मान्छे नै ठिक छैन, अनि हामीले यो मान्छेलाई पछ्याएर के गर्ने भन्ने कुराहरू हामी गर्न थाल्छन् होइन। त्यही कारणले गर्दाखेरि यदि वचन, परमेश्वरको वचन हामीहरूमा छ, परमेश्वरको उपस्थिति हामीहरूमा छ र सधैँभरि हामी परमेश्वरको डर अनि भयमा हिँड्छौँ भने हामीले एक दिन अवश्य पनि त्यो नुन र ज्योतिको काम चाहिँ हाम्रो जीवनबाट हुन सक्छ र हुन्छ पनि है। एक दिन मात्रै हामी वचन पढेर हुँदैन, एक दिन मात्रै प्रार्थना गरेर हुँदैन, हामी जति दिन अब आज अहिले बोले बोले भरे गएर अब केही हुन्छ भने पनि त्यसको कुनै पनि डर नराखिकन बाचुन्जेल चाहिँ नै परमेश्वरको महिमा हामीले गर्नुपर्दछ, परमेश्वरको प्रशंसा हामी गर्नुपर्दछ। यदि त्यो गऱ्यौँ भने मात्रै हामीले अन्धकारमा रहेका व्यक्तिहरूलाई उज्यालोतर्फ ल्याउन सक्छौँ, अन्धकारमा हराइरहेका व्यक्तिहरूलाई त्यो उज्यालोको बाटोहरू हामीले देखाउन सक्छौँ है। अनि हामीले आफ्नो व्यक्तिगत जीवनमा पनि नुन र ज्योति कसरी हुन सक्छौँ भनेर विचार गर्नुपर्दछ है। अनि एकचोटि हामी सबैले विचार गरौँ, हामी चर्च आउँछौँ, वचन पनि सुन्छौँ, गीत पनि गाउँछौँ, मजाले पुरा गिटार पनि बजाउँछौँ, पियानो पनि बजाउँछौँ होइन, अनि ड्रम सेट नि बजाउँछौँ। तर हामीले हाम्रो जीवनबाट चाहिँ नुन र ज्योतिको काम भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ एकचोटि हामीले विचार गरौँ है, एकछिन विचार गरौँ। किनभने हामी आएर गाएर एकछिन वचन सुनेर र आराधना गरेर मात्रै हाम्रो जीवनको चाहिँ सबै कुरा त्यही टुङ्गिन्छ भन्ने कुरा होइन। किनभने आउने दिनहरू त अझै गाह्रो छ है, अझै कष्टवान छ। त्यही कारणले गर्दाखेरि यदि हाम्रो जीवनबाट त नुन र ज्योतिको कामहरू हामीले गर्न सकेका छैनौँ, हाम्रो जीवनबाट त्यो प्रकट भइरहेको छैन, हाम्रो बोलीद्वारा हाम्रो व्यवहारद्वारा प्रकट भइरहेको छैन भने त्यो चाहिँ केही कामको पनि छैन। हामी चर्च आउनु, हामी वचन सुन्नु, हामीले प्रार्थना गर्नु त्यो केही कामको पनि छैन है। अनि हाम्रो जीवनबाट के अरूलाई है, अरू व्यक्तिलाई चाहिँ नि के त्यहाँबाट प्रकाश दिने कामहरू भइरहेको छ, के त्यहाँबाट एउटा हिलिङ निको पार्ने कामहरू भइरहेको छ त, त्यो कुराहरू हामीले एकछिन सोच्न सक्छौँ है। एकछिन हामी घरमा गएर प्रार्थना गर्न सक्छौँ कि के ती कामहरू हाम्रो जीवनबाट भइरहेका छन् त, जसको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनबाट अरूलाई बच्न सक्छ त भन्ने कुराहरू हामीले एकछिन सोच्न सक्छौँ र अनि हामीले प्रार्थनामा ती कुराहरू गर्न सक्छौँ है। अनि साथसाथै हामी एउटा समाजमा बसिरहेका हुन्छौँ, समाजमा पनि हामीहरूले त्यो ज्योतिहरू र नुनहरू चाहिँ हामीले अरूमाथि बाँड्न सक्नुपर्दछ है। समाजमा बस्दाखेरि पनि अनेक किसिमका व्यक्तिहरू भेटिन्छन् है। कोही राम्रा हुन्छन् भने कोही चाहिँ नि एकदमै थर्ड क्लास नि नभनौँ, एकदम नराम्रा नि हुन्छन् है। ती व्यक्तिहरूको सामुन्ने चाहिँ हामीले आफ्नो जीवनलाई कसरी देखाइरहेका छौँ त? उनीहरू झगडा गर्न आउँछन् भने हामी पनि झगडै गर्न गइरहेछौँ कि उनीहरूले दाउरा बोकेर आएछन् भने त्योभन्दा बलियो फलाम के छ त्यो बोकेर कुदेका छौँ कि, अथवा उनीहरूले गाली गर्छन् भने हामीले एक शब्द मिठो बोलेर उनलाई अब सम्झाउन सकेका छौँ कि, त्यो कुराहरू पनि हामीले ध्यान गर्नुपर्छ है। जब हामीहरू एउटा व्यक्ति भनेर आफू मात्रै बाँचेर भएन, हामीले अरूलाई पनि बचाउन एकदम आवश्यक छ है। विशेष गरी समुदायमा बस्दाखेरि थुप्रै किसिमका व्यक्तिहरू हुन्छन्, अनि ती व्यक्तिहरूलाई पनि हामीले असल कुराहरू बाँड्न सकेका छैनौँ, ती व्यक्तिहरूलाई हामीले असल कुराहरू दिन सकेका छैनौँ भने आजसम्मको हाम्रो जीवन चाहिँ नि एकदमै त्यत्तिकै गइरहेको छ भन्ने कुरा हामीले बुझ्दा हुन्छ है। किनभने परमेश्वरले हामीलाई त्यत्तिकै बस्नको लागि त दिनुभएको होइन यो जीवन। हामीले जे कुराहरू प्राप्त गरेका छ, असल कुराहरू प्राप्त गरेका छ, त्यो असल कुरालाई अरू सामु पनि छरोस्, अनि त्यो कुराहरू असल कुराहरू अरूलाई पनि बाँडोस् भनेर यी सबै कुराहरू दिनुभएको है। त्यही कारणले गर्दा यहाँनिर पनि भनिएको छ, सकारात्मक प्रभाव र आशाको किरण बनेर आफ्नो समुदायसँग संलग्न हुनुहोस्। अब नकारात्मक कुरा लिएर हामीले अरूसँग संलग्न भयो भने त्यहाँ के हुन्छ? सधैँभरि नकारात्मक कुरा मात्रै लिएर हाम्रो अब आफन्त नै हुनसक्छ, समुदाय भनेर त छिमेकी मात्रै होइन कि आफ्नै अब परिवारमा नै हुनसक्छ होइन, अब आफन्तमा नै हुनसक्छ। सधैँभरि नकारात्मक कुरा मात्रै लिएर बस्ने भने त्यहाँनिर के आउँछ त? फाटो आउँछ है। फाटो आउँछ, त्यो फाटोले कहिले पनि असल काम गर्दैन, त्यसले सधैँभरि बिगार्ने काम मात्रै गर्दछ। त्यही कारणले गर्दाखेरि यदि हामीले चाहिँ नि एउटा नयाँ कुराहरूको, नयाँ अब सकारात्मक कुराहरूको चाहिँ नि सोचहरू राखेर हामीहरूले जीवनमा अघि बढ्ने हो र अनि एउटा असल कुराहरूको प्रभाव चाहिँ हामीले हाम्रो छिमेकीहरूलाई, हाम्रो परिवार, हाम्रो आफन्तजनहरूलाई दिन सक्यौँ भने चाहिँ त्यसले चाहिँ सधैँभरि असल काम गर्ने गर्दछ। त्यसले सधैँभरि असल कुराको किरण चाहिँ नि छोड्ने काम गर्दछ है। अनि हामीले दैनिकी जीवनमा पनि अरूलाई मात्रै बाँडेर भएन, आफ्नो जीवनमा पनि पहिला सुरु त आफूमा हुनु पऱ्यो, अनि मात्रै त अरूलाई गर्न सक्छौँ नि। सधैँभरि आफू पनि नराम्रो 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 गर्ने हो भने अरूलाई हामीले असल गर्न सक्छौँ त? सक्दैनौँ नि होइन। त्यही कारणले गर्दाखेरि परमेश्वरको ज्योति चाहिँ यस्तो हो कि पहिला सुरु आफू असल हुनु पऱ्यो नि। प्रभु येशू ख्रीष्ट पनि परमप्रभु परमेश्वरको सन्तान हुनुहुन्थ्यो होइन।
उहाँले त चाहेको भए त ए मैले किन यिनीहरूलाई बचाउनु पऱ्यो र यिनीहरूलाई बचाउने त मेरो पिता हुनुहुन्छ नि, मैले किन गर्नु पऱ्यो, मैले किन सुसमाचार सुनाउनु पऱ्यो र भनेर उहाँ नि आफ्नो बाटो लाग्नुहुन्थ्यो होला। तर प्रभु येशूले त्यो गर्नुभयो त गर्नु भएन नि। उहाँ त एउटा असल छोरा भएर होइन, परम पिताले सिकाउनु भएका सबै कुराहरू चाहिँ उहाँ जतिन्जेल संसारमा रहनुभयो त्यो बेलासम्म उहाँले सधैँभरि असल कुराहरू बाँडेर उहाँले असल कुराहरू छोड्नु भयो नि। त्यस्तै गरेर हामीहरूले पनि आफ्नो व्यक्तिगत जीवनबाट हामीले सिकेका असल थोकहरूलाई चाहिँ नि, असल कुराहरूलाई सधैँभरि अरूको माझमा बाँड्ने कोसिस गर्नुपर्छ। अरूको बिचमा त्यो किरणलाई चाहिँ हामीले छोड्ने प्रकार कोसिस गर्नुपर्दछ है। अनि तपाईँको दैनिक अन्तर्क्रियामा तपाईँको शब्द र कार्यहरूले ख्रीष्टको प्रेमलाई प्रतिबिम्बित गर्न दिनुहोस्। तपाईँको वरपरका अनुग्रह र सत्यलाई सत्य र प्रोत्साहन प्रदान गर्नुहोस्। भन्नुको अर्थ चाहिँ हामीले चाहिँ सधैँभरि हाम्रो व्यक्तिगत जीवनबाट हाम्रो वरपर रहेका व्यक्तिहरूलाई चाहिँ सधैँभरि असल कुराहरू दिनु पर्यो। असल कुराहरू दियो भने मात्रै असल कुराको लागि हामीले प्रोत्साहन गर्न सक्छौँ। खराब कुरा हामीले बाँड्छौँ भने त्यहाँनिर खराब कुरा नै उम्रिरहेको हुन्छ है। अनि असल कुराहरू हामीले दिन सक्छौँ, असल कुराहरू हामीले बाँड्न सक्छौँ भने मात्रै त्यहाँनिर कुनै पनि टुक्रिएको हृदयलाई, कुनै पनि नाश हुन लागेको त्यो हृदयलाई चाहिँ हामीहरूले नयाँ उमङ्ग, नयाँ आशा हामीले प्रदान गर्न सक्छौँ है। अनि अब निष्कर्षमा भन्नुपर्दा चाहिँ संसारको ज्योति र नुन हुनु एक विशेषाधिकार र जिम्मेवारी दुवै हो। जब हामीले यो आह्वानलाई अँगालेका छौँ, हामी उपकरणहरू बन्छौँ जसको माध्यमबाट परमेश्वरले संसारलाई परिवर्तन गर्न काम गर्नुहुन्छ। हामी जहाँ गए पनि यस उच्च आह्वानको योग्य जीवन जिउने, उज्यालो चम्कने र भलाइको संरक्षण गर्ने प्रतिबद्धता गरौँ। भन्न खोजेको चाहिँ परमेश्वरले नुन र ज्योति त हामीलाई भन्नुभयो र यदि हामीले नुन र ज्योतिको विशेषतालाई हामीले बुझ्छौँ अनि नुन र ज्योतिले चाहिँ हामीलाई भन्न खोजेको कुरा के हो, परमेश्वरले किन हामीलाई नुन र ज्योति भन्नुभयो, अनि नुनले जस्तो स्वाद अनि ज्योतिले जस्तो प्रकाश किन दिनु भन्नुभयो भन्ने कुराहरूलाई हामीले गहिरो रूपमा हामीले हेर्ने हो भने, वचनमा हामीले हेर्ने हो भने र त्यसलाई आफ्नो जीवनमा अपनाउने हो भने हाम्रो जीवन एकदमै आशिषित बन्छ है। अनि त्यो आशिषित जुन आशिष हामीले पाएका छौँ त्यो आशिष चाहिँ हामीहरूद्वारा अरूमा पनि फैलिन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले पाएको जति पनि असल कुराहरू छन् त्यो असल कुराहरूलाई हामीमा मात्रै राख्ने होइन। त्यो हामीमा मात्रै राख्यो भने त्यो एक दिन सड्छ, गल्छ, नाश भएर जान्छ है। त्यो असल कुरालाई चाहिँ हामीले एकजना मात्र भए पनि हाम्रो अर्को व्यक्तिलाई हामीले सुनाउन सक्यौँ र अर्को व्यक्तिको जीवनलाई हामीले बचाउन सक्यौँ भने त्यहाँ फेरि त्यो व्यक्तिद्वारा पनि अर्को व्यक्तिको जीवन चाहिँ त्यहाँ बाँच्न सक्छ। लाखौँ करोडौँ हजारौँ व्यक्तिको जीवनहरू चाहिँ त्यहाँनिर बाँच्न सक्छौँ है। अनि त्यही कारणले गर्दाखेरि परमेश्वरले हामीलाई नुन, तिमीहरू संसारका नुन र ज्योति हौ। अनि नुनले जसरी स्वाद दिन्छ त्यस्तै गरेर हाम्रो बोलीहरूद्वारा चाहिँ, हाम्रो व्यवहारहरूद्वारा चाहिँ हामीले अरूलाई त्यस्तै किसिमको स्वाद दिनु पर्यो। यदि कोही मान्छे हामीहरूसँग झर्किन्छ भने हामीले त्योसँग झर्केर होइन, तर नम्र भएर बोल्न सिक्नु पर्यो। हाम्रो व्यवहारहरूलाई चाहिँ असल गर्न सिक्नु पर्यो। कोही गलत कुरामा फसिरहेको छ भने पनि त्यसलाई हामीहरूले सही मार्गमा ल्याउनलाई सिक्नु पर्यो। र अनि परमेश्वरले तिमीहरू संसारका ज्योति हौ भनेर भन्नुभएको छ। अनि संसारको ज्योति चाहिँ किन भन्नुभयो भन्ने कुराहरूलाई पनि हामीले सधैँभरि सम्झिरहनुपर्छ। जसरी ज्योतिले सधैँभरि उज्यालो दिने काम गरेको हुन्छ, त्यस्तै गरी हामीले पनि अरूलाई उज्यालो दिने काम गर्नुपर्छ। सधैँभरि हामी निराशमा रहने, सधैँभरि हाम्रो अनुहारमा त्यो हाँसो नै नरहने, हाम्रो अनुहारमा त्यो के हुन्छ नि एउटा उज्यालोपन जब आउँदैन, हाम्रो मान्छेको व्यक्तिको एउटा अनुहार हेरेर पनि थाहा पाउँछ नि होइन। सधैँ हाँसिरहने व्यक्ति चाहिँ कहिलेकाहीँ हाँसेको छैन, पक्कै पनि योमा केही न केही आज समस्या छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ नि होइन। त्यही कारणले गर्दाखेरि यदि हामीले हामी खुसी भएर सधैँभरि निराशामा पनि हामीहरू खुसी हुन सक्छौँ। अनि हाम्रो दुःखको अवस्थामा नि यदि हामी खुसी हुन सक्छौँ भने मात्रै हामीले चाहिँ नि त्यो एउटा ज्योतिको प्रकाशको कामहरू गर्न सक्छौँ है। अनि दुःख पऱ्यो भने सधैँभरि रोइ नै बस्ने, सधैँभरि निराशामै बस्ने, अनि सुख पऱ्यो भने त मात्तिँदै हाँस्दै हुल्दै हिँड्ने हो भने त्यसबाट कहिले पनि राम्रो कुराको असर चाहिँ अरूलाई पर्न सक्दैन है। त्यसले चाहिँ एउटा राम्रो कुराको असर दिन, प्रभाव पार्न सक्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ यदि हामीले नुन र ज्योतिको काम गर्ने हो भने हाम्रो जीवनबाट चाहिँ हामीले परमेश्वरको वचनलाई सधैँभरि आफ्नो जीवनमा राख्न सक्नु पर्यो र परमेश्वरको नजिक हुन सक्यो। हुन्छ, हस्, धन्यवाद है। अब मैले कति तपाईँहरूलाई बुझाउन सकेँ त्यो चाहिँ थाहा भएन, तर परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।